नेपाली काङ्ग्रेसका नेता तथा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्ली चौधरीज्यू, लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री भूमेश्वर ढकालज्यू, नेकपा एमाले पार्टीका नेता कमरेडहरू, माननीय सदस्यज्यूहरू, घोराही उपमहानगरपालिकाका मेयरज्यू, उपमेयरज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो सडक धेरै पहिले बन्नुपर्ने सडक बन्दैछ। त्यस अर्थमा पनि लामो प्रतीक्षा पछाडि बलियो ग्रामीण सडक बन्दैछ। त्यस अर्थमा प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै मलाई लाग्दछ यो सडक जहाँ जहाँ पुग्दछ त्यो क्षेत्रका बासिन्दाहरूका लागि धेरै लामो समयपछिको प्रतीक्षाको मिठो फलका रूपमा प्राप्त हुँदैछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा बिजौरी, बासडबरा, जमुनी, लक्ष्मीपुर, दक्षिण कुरहरिया, कन्जवार, त्यसै गरी कोठरीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै बधाई भन्न चाहन्छु। वास्तवमा दाङ हामी विकासको कुरा गरिरहँदाखेरि यो सडकको छेउमा एउटा अस्पताल डाँडा छ। म इतिहासको कुरा सम्झना गराउन चाहन्छु। लोकतन्त्र आइसकेपछि देशमा क्षेत्रीय अस्पतालहरू निर्माण गर्ने योजना अन्तर्गत यस क्षेत्रको अस्पताल दाङको बिजौरीमा बनाउने गरी चाहिँ निर्माण आरम्भ भयो। समयक्रममा व्यवस्था बदलियो, पञ्चायतको प्रादुर्भाव भयो, खिचातानी सुरु भयो र त्यो अस्पताल निर्माणको काम बिचमै अलपत्र परेर क्षेत्रीय अस्पताल नेपालगञ्जमा निर्माण भयो र दङ्गालीहरू लामो समय हामी उपचारका लागि जिल्ला बाहिर जानुपर्ने स्थितिमा पुग्यौँ। धेरै लामो समय पछाडि हामीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्न सफल भयौँ र आज राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विशेषज्ञ सेवा प्रदान गर्ने एउटा नमुना अस्पतालका रूपमा स्थापित छ र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले यसै वर्षदेखि एमबिबिएसको पढाइ पनि आरम्भ गरेका छ। र म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अस्पताल डाँडाको क्षतिलाई हामीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका माध्यमबाट पूर्ति गर्ने कुरामा सफलता हासिल गरेका छौँ र आउने वर्ष हामीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 400 शैय्याको नयाँ अस्पताल भवन निर्माण गर्ने योजना अगाडि बढाएका छौँ। त्यसले मलाई लाग्दछ उपचारका लागि बाहिर जानुपर्ने जुन बाध्यता छ त्यो बाध्यता दाङवासीका लागि निकट भविष्यमा अन्त्य हुँदैछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर म मुख्यमन्त्री हुँदाको समयमा हामीले तुलसीपुरको अस्पताललाई प्रादेशिक अस्पतालका रूपमा विकास गर्ने निर्णय गर्यौँ। त्यसको गुरु योजना पनि तयार भएको छ र सेवाहरू थपिएका छन्। प्रदेश सरकार बन्नुभन्दा पहिले एकजना मात्रै एमबिबिएस डाक्टर रहने तुलसीपुर अस्पताल अहिले विशेषज्ञ सेवासहितको अस्पतालका रूपमा विकसित भएको छ। तर हामीले त्यो अस्पताललाई प्रादेशिक तहको अस्पतालका रूपमा गुरु योजना तयार गरेका छौँ। म ठान्दछु हामी आलो पालो प्रणालीमा छौँ। केही समय पछाडि लुम्बिनी प्रदेशको मुख्यमन्त्री दिल्लीजी नै हुनुहुन्छ होला। उहाँको कार्यकालमा त्यो अस्पतालले चाहिँ प्रादेशिक अस्पतालको गुरु योजना कार्यान्वयन गर्ने कुरामा सफलता हासिल गर्नेछ भन्ने अपेक्षा गर्दछु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसो हुँदाखेरि मलाई लाग्दछ पश्चिमका बासिन्दाहरूका लागि अस्पताल खोज्नका लागि टाढा गइरहनु पर्दैन। तुलसीपुरले दाङका लागि मात्रै होइन, सल्यानलाई, पश्चिम रुकुमलाई पनि सेवा दिने हैसियत राख्दछ। त्यो अर्थमा तुलसीपुर प्रादेशिक अस्पताल, जसलाई हामीले प्रादेशिक अस्पतालका रूपमा अपग्रेड गरेका छौँ, त्यसलाई त्यही रूपमा क्षमता विस्तार गर्ने योजना लुम्बिनी प्रदेश सरकारको तर्फबाट अगाडि बढ्नेछ भन्ने विश्वास मैले राखेको छु। किनकि गुरु योजना तयार भइसकेको छ, त्यसलाई कार्यान्वयन गर्न मात्रै बाँकी छ भन्ने कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म घोराई तुलसीपुर फोर लेनको कुरा छ, ठेक्का विश्लेषणको तहमा प्रवेश गरिसकेका छ। अब निर्माण कम्पनी छनौटको अन्तिम चरणमा प्रवेश गरेका छ। त्यस अर्थमा मलाई लाग्दछ अब धेरै विलम्ब भयो भने यही महिनाभित्र हामी कुन ठेकदारले ठेक्का प्राप्त गर्ने भन्ने खालको निष्कर्षमा पुग्नेछौँ र त्यस पछाडि घोराई तुलसीपुर फोर लेनको निर्माणको काम यसै आर्थिक वर्षबाट आरम्भ हुने गरी प्रक्रिया अगाडि बढिरहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर खास गरी दाङलाई जोड्ने लमही घोराई सडक हाम्रा लागि विस्तारका सन्दर्भमा सबैभन्दा कठिन मस्कोटको उकालो हुने गर्दछ, जहाँ विस्तार गर्न सम्भव छैन। मस्कोट खोलाबाट समानान्तर अर्को सडक बनाउने गरी अध्ययनको प्रक्रिया अगाडि बढेको छ, जुन सडक एकैचोटि अहिलेको सडकमा होइन, त्यसको पूर्वी खण्डबाट खास गरी मस्कोट खोलामा माथिबाट चौपट्टाबाट जाने जुन खोल्सा छ, खोल्साको पारिपट्टिबाट अर्को एउटा समानान्तर सडक निर्माण गरेर अरू बाँकी खण्डलाई फोर लेनका रूपमा डेभलप गर्ने गरी त्यसलाई नयाँ सडक आयोजनाका रूपमा यसै वर्षदेखि अगाडि बढाउने हिसाबले प्रक्रिया अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसले स्वाभाविक रूपमा दाङको सडक पूर्वाधारका सन्दर्भमा एउटा महत्त्वपूर्ण प्रगति हुनेछ भन्ने खालको कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म यो सडकको महत्त्वको कुरा छ, यो सडकलाई हामीले खैरा र बिजौरी बिचको एउटा लिङ्क रोडको रूपमा यो पछि विकसित हुनेछ। यो ग्रामीण सडकका रूपमा मात्रै होइन कि खैराबाट कोठरीसम्मको सडक घोराई उपमहानगरपालिकाका तर्फबाट निर्माणको प्रक्रिया अगाडि बढेर तेगरासम्म पुगेको छ। तेगरासम्मको सडकलाई यो सडक खण्डले जोड्ने काम गर्नेछ। नजोडिएको अवस्थामा पनि म मन्त्रीजीलाई भन्न चाहन्छु, बचेको रकमलाई घोराई उपमहानगरपालिकाले तयार गरेको तेगरासम्मको सडक खण्डमा कोठरीको सडक खण्डलाई जोड्ने काम भयो भने त्यो पुरा लिङ्क रोडको रूपमा, रिङ रोडको रूपमा निर्माण हुनेछ र त्यसले स्वाभाविक रूपमा यातायात प्रणालीलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्ने मलाई लाग्दछ। यो ग्रामीण सडक मात्रै नभएर चाहिँ ग्रामीण क्षेत्रका लागि वैकल्पिक यातायात प्रणालीकै सडकका रूपमा विकसित हुनेछ। त्यो हिसाबले रिङ रोडका रूपमा यसको विकास गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ यो सडकको जुन प्रकारको क्वालिटी छ, त्यो क्वालिटीका हिसाबले यो सडक दिगो सडकका रूपमा निर्माण हुने अवस्था छ। त्यसर्थ म तपाईँहरूलाई खास गरी उपभोक्ता मित्रहरूलाई भन्न चाहन्छु कि यो सडक निर्माणका सन्दर्भमा निर्माण व्यवसायीले कुनै प्रकारको झन्झट बेहोर्नु नपर्ने गरी त्यसको राइट अफ वे क्लियर गर्ने कुरामा तपाईँहरूले सहज ढङ्गले सहयोग गरिदिनु होला। कहिलेकाहीँ के हुन्छ भने राइट अफ वे क्लियर गर्ने कुरामा झमेला भयो भने निर्माणको प्रक्रियामा समस्या उत्पन्न हुन्छ। त्यस अर्थमा तपाईँहरूका तर्फबाट राइट अफ वे क्लियर गर्ने कुरामा मेरो जग्गा पर्छ कि भनेर होइन, जग्गा परेर मेरो जग्गा बचेको जग्गाको मूल्य बढ्छ भन्ने विश्वासमा आफ्नो आँगनमा सडक आएकोमा खुसी मनाउने गरी मेरो छेउको जग्गा गयो भन्ने चिन्ता होइन कि बरु सडक मेरो घरको छेउमा आइदिए हुन्थ्यो भन्ने हिसाबले राइट अफ वेमा कुनै प्रकारको अवरोध नहुने गरी तपाईँहरूले सहज ढङ्गले चाहिँ निर्माण व्यवसायलाई सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा र विश्वास राख्दछु। अर्कोतर्फ चाहिँ मन्त्रालयका सचिवजीले जति निर्माण सामग्री प्रयोग हुन्छ भन्ने कुरा सुनाउनु भयो, त्यो हिसाबले मलाई लाग्दछ सिडिओ साहबको भूमिका पनि राम्रै हुन्छ जस्तो लाग्दछ। अब नगरपालिकाहरू र जिल्ला प्रशासन कार्यालय मिलेर चाहिँ पर्याप्त निर्माण सामग्री अभाव नहुने गरी उपलब्ध गराउने कुराहरूका सन्दर्भमा हामी कहाँ कस्तो हुन्छ, निर्माण सामग्री उपलब्ध गराउने कुरामा, EIA स्वीकृत गराउने कुरामा झमेला, ठेक्का लगाउने कुरामा झमेला आदि इत्यादि खालका कुराहरूको जे झमेला हुने गर्दछ, यो प्रक्रियामा चाहिँ दुवै नगरपालिका, उपमहानगरपालिका र म चाहिँ जिल्ला प्रशासन जसले त्यसको संयोजन गर्ने गर्नुहुन्छ, यो कुरामा चाहिँ सहजीकरण गरिकन यो निर्माण कार्यलाई समयमै सम्पन्न गर्ने कुरामा भूमिका खेलिदिनु हुनेछ भन्ने खालको अपेक्षा र विश्वास पनि गर्न चाहन्छु। किनकि प्रशासनको राम्रो सहयोग भएन भने स्वाभाविक रूपमा निर्माण सामग्रीको अभावमा समयमा काम सम्पन्न गर्ने कुराहरूमा समस्या हुन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ गुणस्तर कायम गर्ने कुराहरूका सन्दर्भमा मन्त्रालयले त ठेक्काको जुन प्रकारको स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड अनुसार काम गराउने कुरामा कन्सल्टेन्टहरूलाई राम्रै ढङ्गले सदुपयोग गर्ने नै छ भन्ने म ठान्दछु। तर चाहिँ सडकको उपभोक्ताहरूले पनि गुणस्तरयुक्त काम होस् भन्ने कुरामा चासो राखिदिने, समस्या उत्पन्न भएको बेला सहजीकरण गरिदिने, यो खालको काम गर्नुभयो भने अब निर्माण कम्पनीको मित्रले भन्नुभएको छ म समयभन्दा अगाडि सक्ने कम्पनीको प्रतिबद्धता छ भन्नुभएको छ, त्यो सम्भव हुन्छ भन्ने मलाई लाग्दछ। वास्तवमा सबैको सहयोग भयो भने यो काम समयमै सम्पन्न गर्ने कुरा सहज हुन्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा पनि मैले तपाईँहरूका बिचमा यति नै कुराहरू राख्न चाहेँ। जहाँसम्म दाङ जिल्लाका सन्दर्भमा तुलसीपुर एयरपोर्ट निर्माण गर्ने भन्ने सन्दर्भ छ, हामीले त्यसलाई प्राथमिक योजनाका रूपमा अगाडि बढाएका छौँ। हामी संयुक्त रूपमा प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र दिएका छौँ, मन्त्रालयमा गएर पर्याप्त छलफल पनि गरेका छौँ र तुलसीपुर उपमहानगरपालिकाको उपमेयर त रात दिन त्यही बोकेर हिँडै गर्नुभएको छ, आज आउनु भएको छैन। उहाँले चाहिँ एयरपोर्टभन्दा बाहेक अरू कुरा गर्नै छोड्नुभयो जस्तो लाग्छ। जति बेला भेट भयो एयरपोर्ट के हुन्छ भन्नुहुन्छ। अब त्यो एयरपोर्ट यद्यपि दीर्घकालीन हिसाबले हेर्ने हो भने त्यो एयरपोर्ट पर्याप्त छैन, तर पनि दङ्गालीहरूको भावना यसरी जाग्यो कि त्यही एयरपोर्ट बनाऊ भन्ने कुरा भएको हुनाले अब त्यही एयरपोर्ट बनाउने भन्ने कुरामा हामी सबैको सहमति भएको छ। त्यस अर्थमा यो वर्षको बजेटमा तुलसीपुर एयरपोर्ट विस्तारको योजना समावेश हुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मैले धेरै कुरा नभनिकन अब हामी यो सडकको शिलान्यास आरम्भ गर्दैछौँ। शिलान्यास हुनु भनेको चाहिँ काम आरम्भ हुनु हो भन्ने कुरा मन्त्रालय र निर्माण व्यवसाय दुवैले सार्थक बनाउनु हुनेछ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि शिलान्यास अलपत्र परेका दृष्टान्त पनि छन्। यो चाहिँ अलपत्र पर्ने छैन। निर्माण व्यवसायीले समय अगावै सक्ने प्रतिबद्धता गरे हुनाले गर्दाखेरि मलाई लाग्दछ यसमा कुनै प्रकारको समस्या पनि छैन। हामी त्यसमा पूर्ण रूपमा सफल हुनेछौँ भन्ने विश्वास र अपेक्षाका साथ यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि लुम्बिनी प्रदेश सरकारको भौतिक तथा पूर्वाधार विकास मन्त्री मन्त्रालय परिवारलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यो खास गरी तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 18, 16, 15 र घोराई उपमहानगरपालिकाको 9 यतिवटा वडाहरू छुने आयोजना भएका नाताले ती वडाध्यक्षहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा काम सम्पन्न गर्ने कुराहरूमा चाहिँ सहजीकरण गरिदिनु हुनेछ। किनकि तपाईँहरूको जिम्मेवारीको कुरा हो। तपाईँहरूका वडाहरूभित्र कुनै झमेला नहोस्। जुन वडामा झमेला हुन्छ त्यो वडाको वडाध्यक्षले झमेला समाधान गर्ने कुरामा नेतृत्व गर्नुहुनेछ।
र गुनासो गर्ने ठाउँ चाहिँ कसैले पनि दिनुहुने छैन। यही अपेक्षा र विश्वासका साथ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।